मैले त यो अर्गानिकको कृषिमा अर्गानिकरण गर्नुपर्छ भनेर 30औं वर्षदेखि यो अभियान पूर्वबाट सुरु गरेको थियो। के छैन भने जस्तो भइसक्यो। लाउने लुगा पनि अर्गानिक, लाउने जुत्ता पनि अर्गानिक भइसकेको छ र टोयलेटमा पस्दाखेरि सबै त्यहाँ चाहिँ नि स्याम्पोदेखि साबुनदेखि क्रिम पाउडरहरू सबै अर्गानिक भइसकेको छ। हेर्नुहोस्।
Control circle 7।
ज्यू, विशेष अतिथि मान्य उद्योग मन्त्रीजीका पदाधिकारीज्यूहरू, खास गरी यसको संयोजक उमेश प्रसाद सिंहजी, सबै सञ्चालक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्गानिक भनेको एउटा सानो जानकारी पनि म दिन चाहूँ। मैले त यो अर्गानिकको कृषिमा अर्गानिकरण गर्नुपर्छ भनेर 30औं वर्षदेखि यो अभियान पूर्वबाट सुरु गरेको थियो र यहाँले सुन्नुभएको छ होला, कञ्चनजङ्घा टी स्टेट भन्ने एउटा पाँच थरमा किसानहरूद्वारा सङ्गठित एउटा संस्था छ। राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूले वैदिक साइन्स अन्तर्गत के अरे चाहिँ अर्गानिक कृषिको बारे प्रेजेन्टेसन गरे र कृषि मन्त्रालयले पनि त्यसलाई संयोजन गरेर हामीले विभागको के अरे चाहिँ भवनमा केही नेपालका साइन्टिस्टहरूसँग पनि 2 घन्टासम्म अन्तर्क्रिया कार्यक्रम पनि गरायौँ र पर्सि 26 गते बिहान यहाँ 9 बजे फेरि एकजना अन्तर्राष्ट्रिय के अरे चाहिँ विज्ञद्वारा अर्गानिकको प्रेजेन्टेसन हुँदैछ, त्यो पनि म जानकारी गराउन चाहन्छु। अर्को कुरा यो सँगै एउटा जानकारी के गराउन चाहन्छु भने मैले यो अर्गानिकको प्रोसेस सुरु गरेपछि सहकारीको आन्दोलनमा हिँड्दा संसारका धेरै देशहरू हेरेँ। हरेक एयरपोर्टमा घुम्दाखेरि अर्गानिक भनेको हामी कृषि मात्रै भन्छौँ, होइन रहेछ। अहिले त अर्गानिकमा त अब के छैन भने जस्तो भइसक्यो। लाउने लुगा पनि अर्गानिक, लाउने जुत्ता पनि अर्गानिक भइसकेको छ र टोयलेटमा पस्दाखेरि सबै त्यहाँ चाहिँ नि स्याम्पोदेखि साबुनदेखि क्रिम पाउडरहरू सबै अर्गानिक भइसकेको छ। हेर्नुहोस्। यस परिप्रेक्ष्यमा मैले के कुरा जोड्न चाहेको भने आज जति पनि तपाईँहरू लाखौँ लाख उद्यमी व्यवसायीहरू यसमा जोडिनु भएको छ, हामीलाई चाहिने दैनिक उपभोग्य वस्तुहरूको उत्पादन गर्छौँ हामी र त्यो सबै भोलि अर्गानिकमा परिणत हुँदै जान्छ। र यदि अर्गानिक सर्टिफिकेसन बनाउन सकियो भने त्यसलाई राज्यले एउटा चाहिने प्रमाणित गर्ने आधार बनाइदियो भने यो सबै अन्तर्राष्ट्रिय बजारमा जान सक्छ। र आज हामी संयोगले यहाँ जोडिएका छौँ। यसलाई निरन्तरताको लागि म आग्रह गर्न चाहन्छु कि यो घरेलु उद्योग र अर्गानिक के अरे प्रक्रियालाई हामीले सँगै लिएर जान सक्यौँ भने यसको बजारको सुनिश्चितताका लागि यसले भविष्यमा ठुलो सहयोग पुर्याउने मैले अपेक्षा गरेको छु। दोस्रो कुरा, यो घरेलु उद्योग र के अरे यसका के अरे चाहिँ उद्यमीहरूका बिचमा यति ठुलो के अरे चाहिँ कामहरू भएको छ। मलाई लाग्छ मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यसलाई उहाँले अवश्य मेरो मन्त्रीज्यूसँग भर्खर एक दुईपल्ट मात्रै भेटघाट हुँदैछ, एकपटक उहाँको भाषण सुने मैले, अत्यन्तै डाइनामिक हुनुहुन्छ, केही गर्न सकिन्छ कि भनेर अपेक्षा गर्छु उहाँको पालामा केही होस्। यो ठुला उद्योगहरूको तुलनामा यति धेरै महत्त्वकारी चाहिँ रहेछ यस कार्य चाहिँ उद्यमी व्यवसायीहरूको यत्रो सङ्ख्यात्मक रूपमा या त्यो राजस्वको योगदानमा होस् या चाहिँ त्यो इम्प्लोइमेन्टको चाहिँ नि आपूर्ति गर्ने क्षेत्रमा होस्, तर यसको आकलन राज्यले गर्न सकेको छैन। देखिनँ मैले ठुला केही घर परेका छन् र आज सरकारले जहिले पनि विदेशी के अरे चाहिँ लगानीकर्ताको मात्रै खोजी गरिराखेको छ, जुनसुकै सरकार आओस् आफ्नो भएको शक्तिको पहिचान गर्न सकेको छैन।
तर आज हामी उहाँकै समक्ष यो कार्यक्रम गरिरहेका छौँ। त्यसैले चाहिँ आज हाम्रो लागि एक त अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, अर्को चाहिँ हाम्रो प्रमुख अतिथि सम्मान्य राष्ट्रपति हुनुभएकोले हामी त झन् गौरवान्वित हुने विषय हो। त्यसैले आजको दिनमा हामी सबै आदरणीय महिलाहरूलाई र आदरणीय पुरुषहरूलाई म के आग्रह गर्न चाहन्छु भने महिलाप्रतिको जुन सोच छ हामीमा, पुरुषमा मात्रै होइन महिलामा पनि छ नेगेटिभ सोचहरू। महिलाले नै हेर्ने पनि मतलब नेगेटिभ सोचहरू छ। छोरा चाहिने, छोरी भएपछि हेला गर्ने, बुहारी ल्याएपछि सासूले चाहिँ दुख दिने, र पुरुष त त्यसमा झन् जब्बर छँदैछ। तर नेपाल म त भन्छु संसारमै सहभागितामूलक हिसाबले हरेक क्षेत्रमा, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे सैनिक क्षेत्रमा होस्, माओवादी जनयुद्धले त एउटा राम्रै उल्याइदियो, महिलाहरूलाई जनमुक्ति सेनामा भर्ना गरेर अहिले चाहिँ थुप्रै महिलाहरू चाहिँ म त जनमुक्ति सेनामा हुनुहुन्छ, के अरे नेपाल सेनामा हुनुहुन्छ। प्रहरीमा, प्रशासनमा जुन हामीले आरक्षण गरेका छौँ त्यसले पनि महिलाहरूको चाहिँ सहभागिता पहिलेको तुलनामा उल्लेखनीय छ, तर अझै पनि अपुगै छ। मात्रा त बढ्यो, तर मेरो आग्रह कहाँ छ भने सबैमा मेरो आग्रह छ, महिलाहरूलाई मात्रै होइन, हामी पुरुषहरूले पनि सबैले ध्यान दिनुपर्छ महिलाहरूको गुणमा कसरी विकास गर्ने। त्यो चुनौती छँदैछ। तपाईँ स्थानीय चुनावको बेलामा हेर्नुभयो होला, मेयर पुरुष, अनि अब त संविधानले त बाध्यता गरिदियो छ, अनि उपमेयर चाहिँ महिला। तपाईँ अधिकांश ठाउँमा त्यो हेर्नु होला, हामीले उम्मेदवारै कमी दियौँ मतलब महिलामा। महिला जित्ने थिएन भन्ने कुरा होइन, जित्थ्यो, तर त्यहाँ क्षमताको कुरो, क्वालिटीको कुरोमा हामीलाई विश्वास लागेन। त्यसैले चाहिँ मेरो आग्रह कहाँ हो भने महिलाहरू खालि कोटामा निर्भर हुने होइन, प्रतिस्पर्धामा पनि जम्प गर्नुपर्छ, प्रतिस्पर्धामा पनि हाँक दिनुपर्छ पुरुषहरूलाई। र न त पति देवो भव गर्यो भने कोही महिलाहरू कहिले पनि विकास गर्न सक्दैन भने मेरो त्यो आग्रह हो। पुरुषले जतिसुकै शास्ति गर्यो भने हक हो भनेर भन्छ, त्यो कुराको पनि मतलब विरुद्धमा चाहिँ उठ्नु पर्यो र हामी सबैले सबैलाई साथ दिनु पर्यो। अनि मात्रै हाम्रो नेपाल, अहिलेको जुन हाम्रो प्रधानमन्त्रीज्यूले नारा दिनुभएको छ समृद्ध नेपाल र सुखी नेपालीको नारा, त्यसमा महिला सहभागिता बिना, महिलाको उद्यमशीलता बिना सम्भव छैन भन्ने हामीलाई लागेको छ। त्यसैले चाहिँ हामी त्यसमा चाहिँ सबै सहभागी हौँ भनेर शुभकामना दिन चाहन्छु। अब हाम्रो मूल कार्यक्रम निश्चित रूपमा हाम्रो लागि साना घरेलु लघु उद्योगहरू नै अहिले हाम्रो अर्थतन्त्रको आधार हो। र अहिले हामी कुरा उठ्छन्, पृथ्वीनारायण शाहसँग पनि सिक्नु पर्यो भनेर भन्नुहुन्छ, सबैसँग सिक्नुपर्छ। दुश्मनका पनि राम्रा कुरा छ भने सिक्नुपर्छ, तर पृथ्वीनारायण शाहको युग होइन यो। पृथ्वीनारायण शाहमा नितान्त मतलब सङ्कीर्ण राष्ट्रवाद थियो।
म हार्दिक अनुरोध गर्दछु सम्माननीय राष्ट्रपतिज्यू। धन्यवाद। र अब हामी आजको यो समुद्घाटन सत्रको अन्त्यतिर आइपुगिसकेका छौँ। अब धन्यवाद ज्ञापन सहित यो समुद्घाटन अन्तिमतिर आइपुगिसकेका छौँ। हामी फेरि मायाको चिनो प्रदान गरिने कार्यक्रममा नै छौँ। आजको हाम्रो यस समुद्घाटन सत्रका विशेष अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि महासंघका अध्यक्ष एवं वरिष्ठ उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब धन्यवाद ज्ञापन सहित यो उद्घाटन सत्र समापन गरिदिनु हुनको लागि आजको यस समुद्घाटन सत्रमा अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल घरेलु तथा साना उद्योग महासंघका वरिष्ठ उपाध्यक्ष एवं नेपाल 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव।
विशिष्ट अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका यादवज्यू, घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्यामप्रसाद गिरीज्यू, अर्गानिक एसोसिएसन बहिनीहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस् कृपया।
यो चाहिँ के खिच्न सकिन्थ्यो होला रे, होइन?
यो चाहिँ आशा उहाँले एक्सपोर्ट पनि गर्नुहुन्छ सीमा युरोप यो यस्तो फ्रेस गरेर प्याक गरेर। यहाँबाट यही निस्केर यहाँबाट हुन्छ, निस्केर यही
जस्ट यो कुनाबाट जाने हामी बस्नु
त्यही त यसको।
यो कुनाबाट जसरी त्यो गेस्ट
Control circle 71।
हजुर, अवलोकनलाई चाहिँ मन्त्रीज्यू एकपल्ट आइदिने पर्छ। हजुर, हस्।